भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ।
प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन, छलफल गरेको थाहा छ हैन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन।
छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन।
तिथिमिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
ठिक हो, रास्वपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन सुरु।
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो।
मलाई लाग्छ अब आज र भोलि 1 बजेसम्मको समय छ। भोलि 1 बजेसम्ममा विश्वसनीय प्रकारको समझदारीको ड्राफ्ट सरकारका तर्फबाट आयो भने संसद अगाडि जान्छ। सबै प्रतिपक्षहरू एकताबद्ध भएर जानका लागि हाम्रो प्रयत्न जारी छ।
भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो। त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
सत्ता पक्षबाटै एउटा के काम भइरहेको छ भने प्रतिपक्षलाई विभाजित गर्ने, विभिन्न प्रकारका कार्डहरू फ्याँकिराख्ने त्यो काम भएको छ, त्यो राम्रो भएन। सुरुका दिनमा समझदारीका लागि सरकारका तर्फबाट राम्रो पहल कदमी नै भएन। नेपाली काङ्ग्रेसले सैद्धान्तिक रूपमा छानबिनका लागि तयार छौँ भनेको हुनाले उहाँहरूसँग हाम्रो बाक्लो संवाद भएको थियो। प्रतिपक्षहरूलाई विभाजित गर्ने र संसदमा पेलेर जाने व्यवस्था गर्ने रणनीति सरकारभित्रको पनि प्रधानमन्त्रीको पार्टीले लिएको थियो। त्यसका प्रति हाम्रो आपत्ति रहँदै आएको छ। अहिले पनि हाम्रो कुरा के छ भने सरकारले प्रतिपक्षहरूलाई फुटाउनेतिर नलागोस्।
तपाईहरुलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईहरुलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईहरुले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईहरुले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ भन्नुभयो।
अब मैले पनि भनिराखेकै छु।
हो,
र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउन पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ।
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो, रासोपाले थप छलफल चाह्यो।
ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
अध्यक्षज्यू, समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइनसहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बिच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बिच सहमति भइसकेको छैन।
डाक्टर साहब उहाँले चाहिँ
भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ। हस् साथीहरू,
तर तपाईँले त्यो भन्नुभयो डाक्टर साहब, तपाईँले त्यो भन्नुभयो, तर प्रचण्डले भन्नुभएको छ आजका लागि एक किसिमको म्याच फिक्सिङ जस्तो मिलेरै ठ्याक्क समझदारीमै असमझदारी देखाउने र संसद अवरोध गर्ने स्थगित गर्ने बैठक अब भोलिदेखि चाहिँ सुचारू हुन्छ, हामी सहमतिमा पुगिसकेका छौँ, लिखित सहमतिको ड्राफ्ट बन्छ नै भनेर उहाँले चाहिँ बनि नै सक्यो। रासोपाले थोरै थप छलफल माग गरेका छ मात्रै भन्नुभयो, भनेको हामी पुगिसक्यौँ, टुङ्गिसक्यो विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन। छलफल गरेको थाहा छ होइन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ, तर तिथि मिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहिँ
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ तपाईँहरू, माओवादी केन्द्र र रासोपा एक ठाउँ रहन्छ यो विषयमा।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ, एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी किता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकाङ्क्षा चाहिँ छ होइन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ। फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच होइन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ, तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने।
हामी करिब करिब सबै पोलिटिकल पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ।
भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो।
तीन बुँदेमा के के छ?
सरकार अहिले भ्रष्ट, अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो।
फेरि भन्नु।
त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
सहमतिको नजिक पुगिएको छ। प्रतिपक्षहरू जति सबै एकै ठाउँमा रहने अधिकतम प्रयत्न हाम्रो तर्फबाट जारी छ। प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड सहित यहाँ केही घन्टा मेहनत भयो। अहिले पनि भित्र शङ्कर हलमा सत्ता पक्ष र प्रतिपक्ष सहित सहमतिको ड्राफ्ट कस्तो बनाउन सकिन्छ भनेर एउटा गृह कार्य चलिरहेकै छ। हामी प्रतिपक्षहरूका तर्फबाट छानबिनका लागि विश्वसनीय प्रकारको कमिटमेन्ट सरकारका तर्फबाट आउँछ भने संसद चल्न दिनका लागि हामी तयार छौँ भन्ने कुरा सुरुदेखि नै हाम्रो कुरा छ। अहिले पनि हामीले भनेको कुरा चाहिँ भिजिट भिसा प्रकरणमा सुरुको चरणदेखि, अहिलेको मात्रै होइन, सुरुको चरणदेखिको सबै घटनाक्रमहरू र सबै कार्यकालका लागि छानबिन गर्न सरकारले वातावरण बनाउनु पर्यो, त्यो जिम्मा सरकारले लिनु पर्यो। सरकारले त्यो जिम्मा लियो भने संसद अगाडि जान्छ। मलाई लाग्छ अब आज र भोलि 1 बजेसम्मको समय छ। भोलि 1 बजेसम्ममा विश्वसनीय प्रकारको समझदारीको ड्राफ्ट सरकारका तर्फबाट आयो भने संसद अगाडि जान्छ। सबै प्रतिपक्षहरू एकताबद्ध भएर जानका लागि हाम्रो प्रयत्न जारी छ।
तपाईँले प्रतिपक्ष एकताबद्ध हुनु पर्यो भन्नुभयो बारम्बार, यो अहिले चाहिँ एकताबद्ध नभएको हो, तपाईँहरूको छुट्टा छुट्टै माग छन्।
सत्ता पक्षबाट एउटा के काम भइरहेको छ भने प्रतिपक्षलाई विभाजित गर्ने, विभिन्न प्रकारका कार्डहरू फ्याँकिराख्ने, त्यो काम भएको छ, त्यो राम्रो भएन। सुरुका दिनमा समझदारीका लागि सरकारका तर्फबाट राम्रो पहल कदमी नै भएन। नेपाली काङ्ग्रेसले सैद्धान्तिक रूपमा छानबिनका लागि तयार छौँ भनेको हुनाले उहाँहरूसँग हाम्रो बाक्लो संवाद भएको थियो। प्रतिपक्षसँग आधिकारिक औपचारिक रूपमा आज मात्रै बल्ल प्रधानमन्त्रीको पार्टीका प्रतिनिधिहरू आउनुभयो, उहाँहरू समेत हामी तयार छौँ भन्नुभएको छ। यसरी हेर्दा प्रतिपक्षहरूलाई विभाजित गर्ने र संसदमा पेलेर जाने व्यवस्था गर्ने रणनीति सरकारभित्रको पनि प्रधानमन्त्रीको पार्टीले लिएको थियो, त्यसका प्रति हाम्रो आपत्ति रहँदै आएको छ। अहिले पनि हाम्रो कुरा के छ भने सरकारले प्रतिपक्षहरूलाई फुटाउनेतिर नलागोस्, समस्याको समाधान गर्ने, छानबिनका लागि विश्वसनीय वातावरण बनाओस् भन्ने छ। यस हिसाबले म यहीँबाट पनि हामी सबै प्रतिपक्षहरू के कुरामा सतर्क रहनुपर्छ भने आफ्ना मुद्दाहरू अपहरण नहुने, छानबिनका लागि विश्वसनीय वातावरण सुनिश्चित गर्ने र संसदको गत्यावरलाई अगाडि लैजाने जिम्मेवार प्रतिपक्षहरूका रूपमा हामीले भूमिका खेल्नुपर्छ। यहाँनिर के कुरा हामी प्रतिपक्षहरूले बुझेका छौँ र बुझ्नुपर्छ भने जनताका माग मुद्दालाई संसदमा ठिक ढङ्गले प्रवेश पनि गराउने र छानबिनका लागि सत्तापक्षलाई बाध्य बनाउने या सहमत तुल्याउने गरिकन जिम्मेवार प्रतिपक्षका रूपमा हाम्रो भूमिका रहिआएको छ। भोलिसम्म 1 बजेभन्दा अगाडिसम्म हाम्रो यो भूमिका रहन्छ।
यो प्रतिपक्षले तपाईँहरूले छानबिन भनिराख्नु भएको छ, रासोपाले चाहिँ राजीनामै गर्नुपर्छ भनिरहेको छ, यो चाहिँ कहाँनिर मेल हुन्छ त त्यसो भए?
छानबिन मेन हो भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि धेरै विमति छैन। छानबिन मुख्य हो भन्ने कुरामा रासोपा, समाजवादी, माओवादी, जनमत सबै हामी तयारै छौँ यसका लागि। तर खालि डेडलाइन बनाउनुपर्छ भन्ने कुरा सरकार पक्षले अख्तियारको दायरामा गएको हुनाले भन्ने कुरा गरिराख्नु भएको छ। त्यसमा हाम्रो कुरा विश्वसनीय वातावरण भयो भने अगाडि जान सकिन्छ। छानबिनका लागि साँचोपूर्वक, इमान्दारिताका पूर्वक विश्वसनीय वातावरण सरकारले बनायो भए अगाडि जानुपर्छ भन्ने कुरामा माओवादीको कुरा छ। विश्वास गर्नुपर्छ सरकारलाई यदि उहाँहरूले वातावरण बनाउनु भयो भने भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले नै डेडलाइन समिति यसमा जानुपर्छ भन्ने छ, सरकार त्यसमा पुगेको छैन। त्यसैले थप संवाद गर्दै जाने, सङ्घर्षका रूपमा चाहिँ संसदभित्र आफ्ना विषय उठाउँदै पनि जाने, सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने संसद खोल्नेतिर जानुपर्छ भन्नेमा हामी पुगेका छौँ।
आजसम्म पुगेको कुरामा छानबिन समिति, आयोग वा संसदले छानबिन बनाउने वा सरकारले गर्ने अथवा कतातिरबाट कसले गर्ने, कहिलेसम्म गर्ने, यस्ता कुराहरूमा चाहिँ कतिको छलफल भयो?
अहिले हामीले चाहिँ भनेको सरकारको जिम्मा हो, यो सरकारलाई नै प्रश्न उठिसकेपछि सरकारले गरोस् भन्ने हाम्रो कुरा छ। हामी सुरुदेखि नै संसदीय, न्यायिक या उच्चस्तरीय जुन छानबिन गरे पनि त्यसका लागि विश्वसनीय वातावरण बनाउनु पर्यो भन्नेमा छौँ। अहिले पनि हाम्रो त्यो कुरा कायमै छ, तर वातावरण त सरकारले बनाउनु पर्यो। त्यसैले सरकारले छानबिनका लागि विश्वसनीय र भरपर्दो वातावरण दिनुपर्छ भन्ने हाम्रो कुरा हो। के बनाउने भन्ने कुरा आपसी छलफलबाट गर्न सकिन्छ। तर योभन्दा अगाडि उहाँहरूले चाहिँ बढीमा नेपाली काङ्ग्रेसले भनिराखेको चाहिँ अध्ययन यस्तै भनिराख्नु भएको थियो। हामीले अध्ययन भनेर पुग्दैन, छानबिनै हुनुपर्छ भनेका छौँ। आज नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारका दुवै घटकका चाहिँ प्रमुख सचेतकहरूसहित प्रमुख प्रतिपक्षी दलका नेतासहित उहाँहरूले छानबिनका लागि हामी तयार छौँ भन्नुभएको छ। खालि अब अघि मैले पनि भने प्रतिपक्षीहरूमा तुरुन्तै समिति बनाएर डेडलाइन फिक्स गर्ने कि नगर्ने या विश्वसनीय वातावरण भयो भने अगाडि जाने भन्ने एउटा छलफल बाँकी छ, त्यो भोलिसम्मका लागि रहेको हो। मलाई लाग्छ भोलि 1 बजेभन्दा अगाडिसम्म हामी प्रतिपक्षीहरू पनि एकमतमा पुग्छौँ र सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने अगाडि जान सक्छ।